देवघाटमा झ्याउ लाग्यो अरे, खोइ कहाँ लाग्यो? खोइ शिरमा, शिरमा पनि लागेको छैन। लु यता फर्किनु एकछिन, यता हेरौँ। घर बनाइसक्नु बित्तिकै बिहे गरिदिने अरे भीमजीको।
थैत अनलाइन नबोल्ने त्यस्तो न।
हँ, बिहे गर्ने होइन नि? त्यस्तै कुरा सुनेको थिएँ त मैले। बिहे किन नगर्ने? लु भन्नु न, भन्नु न हौ। भीमजीको घरमा के के छ अहिले भन्नु त?
केही नि छैन, ऊ दाउरा छ, ऊ भाँडाहरू छ।
अँ गाई बस्तु चाहिँ यहाँ पछाडि देख्दैछ भने कतिवटा गाई, कतिवटा के छ?
यस्तो तिनवटा गाई एउटा गोरु
तिनवटा गाई एउटा गोरु। अनि ए सानो, अनि कति किलो हुँदो रहेछ जोख्नु भयो होला नि त?
सानो जम्मा 25।
25 किलो मात्रै? आच्चै, वर्षमा आधी किलो बढ कि कति वर्ष तपाईँ? 50 वर्ष होइन? अनि वर्षमा आधी किलो मात्रै बढ्नु भएछ तपाईँ त। यता फर्किनु, उता हेर्नु न हौ एकछिन। कुन गीत गाउने भन्नु न? एउटा गीत आउँछ क्या तपाईँलाई?
आउँदैन।
कुन गीत आउँछ बुवा भीमजीलाई? चिन्नुहुन्छ कि चिन्नुहुन्न?
के थाहा मलाई।
चिन्नुहुन्न? बिहान उठेर ऐना हेर्नुपर्छ, अनि चिनिन्छ नि त अनि। नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र स्मार्ट नेपाल यति बेला नवलपुर जिल्लामा छ, जहाँ भिम बहादुर विक हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। भीमजी यति बेला निकै नै सामाजिक सञ्जाल युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालमा भाइरल भइराख्नु भएको छ, चर्चा कमाइराख्नु भएको छ। आज हामीसँग कुराकानी गर्नुहुन्छ भीमजी। भीम सर नमस्कार।
नमस्कार।
किन दाँत कोट्याउँदै हुनुहुन्छ?
दाँत दुखेर
दुखेर? दाँत दुख्यो भने दाँत फुकाल्नुपर्छ। किन, के भएर दुखेको? लु भात पसेर भरे खानु राख्नुभएको होला नि त, भरे खानु न।
भात पसेर
तपाईँको खबर के छ?
सबै ठिक छ।
सब ठिक छ? अनि आज हामी तपाईँलाई खोज्दै खोज्दै आयौँ है, त्यहाँनिर देवघाटमा तपाईँलाई देखेनौँ। किन देवघाट नजानु भएको?
आज नजा भनेर आमा बाउले
आमा बाबुले अब कहिले नजाने?
जाने
अनि आज चाहिँ किन नजा भन्नुभयो?
आज त्यसै
आज के कार्यक्रम छ कि?
छैन।
अनि त्यत्तिकै नजानु भएको?
झ्याउ लाग्यो।
देवघाटमा झ्याउ लाग्यो अरे, खोइ कहाँ लाग्यो? खोइ शिरमा, शिरमा पनि लागेको छैन। लु यता फर्किनु एकछिन, यता हेरौँ, यता हेर्नु न। तपाईँ काउकुती मात्र लाउनुहुन्छ, कहाँ लाग्यो झ्याउ चाहिँ भन्नु न? खुट्टामा पनि लागेको छैन त अनि कहाँ लाग्यो झ्याउ चाहिँ? हँ हँ, खोइ त बोल्नु भएको। आज भीमजीसँग रमाइलो कुराकानी गर्नेछौँ क्या हामी। देवघाट गएर कति कमाउनुहुन्छ दिनमा?
आज त पैसै हुन्न, 1-2 सय
100-200 कमाउनुहुन्छ? अनि त्यो पैसा के गर्नुहुन्छ?
घरमा ल्याउने,
घरमा ल्याउने? अनि के गर्ने घरमा ल्याएर?
बाबाआमालाई दिने, खै क्या छ अब।
बाबुआमाले चाहिँ के गर्नुहुन्छ थाहा छैन नि? अनि तपाईँको घर पनि बन्दै रहेछ, कसले बनाइदिन आँट्नु भएको?
ए अन्त दिदीले, सरू दिदीले अनि सरूले त्यही खै कहिलेसम्म बनाइन्छ अब।
अँ अँ कहिलेसम्म बनाइदिने अरे? जे होस् बनाइदिँदै हुनुहुन्छ है। अनि तपाईँलाई थाहा छ कि थाहा छैन कस्तो घर बनाइदिने?
अँ मलाई केही थाहा छैन।
केही थाहा छैन? अनि तपाईँको घर तपाईँलाई थाहा छैन? मम्मी बुवाले के भन्नुभयो त आमा बुवाले घर बनाइदिने भन्दा?
राम्रै भनेको के भन्ने।
राम्रै भनेको छन्। अनि अब मैले त सुनेको थिएँ घर बनाएपछि घर बनाइसक्नु बित्तिकै बिहे गरिदिने अरे भीमजीको।
थैत अनलाइन नबोल्ने त्यस्तो न।
हँ, बिहे गर्ने होइन नि? त्यस्तै कुरा सुनेको थिएँ त मैले। अनि मम्मीले त अघि बुहारी चाहिएको छ भन्दै हुन्थ्यो त नि। अनि आमा बुवालाई बुहारी नदिने? तपाईँ बिहे चाहिँ किन नगर्ने भन्नु त मलाई? यता हेर्नु न, यता हेर्नु, उहाँ क्यामेरामा हेर्नु न, बिहे किन नगर्ने? लु भन्नु न, भन्नु न हौ। अनि तपाईँको बुवा मम्मी दिदी दाजु सबैले बिहे गर्नुभएको, तपाईँ चाहिँ किन नगर्ने?
म यतिको
किन चाहिँ? लु एक्लै जीवन, एक्लै जीवन मजा आउँछ नि। दुईजना हुँदा त सँगै काम गरेर धेरै पैसा कमाइन्छ नि त भीमजी। हँ, अनि अब तपाईँ भोलि पर्सि बुढो भइसकेपछि काम गर्न नसक्ने भइसकेपछि कसले पाल्छ? अनि छोराछोरी जन्माएपछि त छोराछोरीले पाल्थ्यो नि त। ल किन पुरा लाज लाग्छ छोराछोरी बिहेदेखि तपाईँलाई? केटी मन परेको छ कि छैन अहिलेसम्म? अस्ति तपाईँलाई भेट्न पल्सा पनि आउनु भएको थियो अरे हिरो होइन? कतिचोटि आउनुभयो?
एकपल्ट मात्रै हो,
एकपल्ट मात्रै? को को आउनुभएको थियो त्यति बेला चाहिँ?
थुप्रै आएको छ, 15-16 जना आएको छ।
15-16 जना? तपाईँले चिन्नु भएको थियो कि थिएन पलजीलाई?
देख्नु भएको थिएन? अनि हिरोनी चाहिँ आउनु भएको थिएन? हिरोनी चाहिँ पलजीले मलाई भन्दै हुन्थ्यो, भीमबहादुरले हिरोनी लगो भने भीमबहादुरले घरमै राखिहाल्छ, त्यही भएर नल्याएको हिरोनीलाई भन्दै हुन्थ्यो।
तत्
हो कि होइन?
होइन।
हिरोनीलाई नराख्ने? अनि हिरोनी मन पर्दैन?
तत्
राम्रो लाग्दैन हिरोनी? मलाई त मनपर्छ त नि, सबैलाई मनपर्छ त।
परै
भीमजीको घरमा के के छ अहिले भन्नु त?
केही नि छैन। ऊ दाउरा छ, ऊ भाँडाहरू छ,
गाई बस्तु चाहिँ यहाँ पछाडि देख्दैछ भने कतिवटा गाई कतिवटा के छ?
यस्तो तिनवटा गाई एउटा गोरु
तिनवटा गाई एउटा गोरु। अनि ए सानो।
सानो।
अनि त्यो गोरुले, एउटा गोरुले के जोत्छ अनि?
जोत्यो भने बडा बाच्छा, सानो छ बडा।
जोत्दैन?
एक वर्ष पनि भएको छैन बडा।
ए अनि सुँगुर पनि ल्याउनु भएको थियो अरे नि किनेर? कत्रो सुँगुर ल्याउनु भयो?
सानो छ।
सानो? तपाईँभन्दा सानो कि? यो दसैँमा काटेर खाने?
होइन, बिउ पाल्ने।
बिउ पाल्ने? ए बिउ पो पाल्ने। अनि अरू भनिदिनु न। अनि अब तपाईँ त देवघाट पनि जान छोड्नु भएछ, पैसा धेरै कमाउनु भएछ होइन? अनि अहिले त त्यो जोख्ने मेसिन पनि किनेर ल्याइदिनु भयो अरे कसले हो?
त्यही ल्याइदिनु भएको।
त्यही अस्ति पल शाहहरू आउँदाखेरि। अनि त्यो मान्छे जोख्ने होइन? तपाईँ चाहिँ कति किलो हुँदो रहेछ जोख्नु भयो होला नि त?
जम्मा 25।
25 किलो मात्रै? आच्चै, वर्षमा आधी किलो बढ कि कति वर्ष तपाईँ? 50 वर्ष होइन? अनि वर्षमा आधी किलो मात्रै बढ्नु भएछ तपाईँ त। पहिला चाहिँ तपाईँ मोटो हुनुहुन्थ्यो कि यस्तै हुनुहुन्थ्यो?
यस्तै हो।
जहिले यस्तै हो? अनि त्यो जोख्नेमा मान्छेले जोखेर कति रुपियाँ दिन्छन्?
यो 5-10 त्यही हो।
5-10 त्यही। अनि अहिले भिक्षाहरू पनि दिन्छन् कि के दिँदैनन्? अरू के के दिन्छन् मान्छेले?
त्यही पैसा मात्रै।
पैसा मात्रै? पुरा माया गर्छन् है तपाईँलाई त आजभोलि। त्यही त, माया गरेर पुरा केटीहरूको पनि लाइन लाग्छ अरे होइन?
खै के थाहा त्यो मलाई
अनि देवघाटमा पुरा त्यस्तै हल्ला छ त नि देवघाटभरि।
छ।
भीमजीलाई चाहिँ केटीहरूले जिस्काएर मखै पार्छन् भन्ने हल्ला सुनिरहेको थिएँ मैले आउँदा।
होइन
हो, सत्य सत्य भन्नु न, बुवाको छेउमा तपाईँ लजाएको होइन?
होइन।
बुवाको छेउमा भएर तपाईँले नबोलेको है। ठिकै छ भीमजी, ढाड चिलायो? तपाईँले खाना खानुभयो?
अहिले भएर खाएको देखेन।
ए भर्खर खाएको देखेँ। अनि तपाईँ अनि यति बेला हेर्नु त, हामी आउँदाखेरि 1:30 झन्डै भएको थियो, 1:30 बजेसम्म सुत्नु हुँदो रहेछ त नि। किन
जम्मा ज्यान दुखायो के।
ज्यान दुख्यो? तपाईँले यहाँको ढुङ्गा बोक्नु भएको क्या हो?
होइन।
अनि के भएर दुख्यो?
के भयो के भयो।
बुढेसकाल लाग्यो होला भीमजीलाई, अब बिहे गर्नुपर्छ छिट्टै।
तत्
अनि श्रीमती भए त अनि तपाईँलाई यसरी थिचिदिन्थ्यो नि त अनि जिउ, होइन?
खै
हो कि होइन भन्नु न?
दिदी
दिदी आइन् झोला सोला बोकेर। भीमजीको घरमा अहिले को को हुनुहुन्छ?
दिदी बाबुआमा सबै छन्।
बाउ आमा दिदी तपाईँ जम्मा 4जना। अब देवघाट कहिले जाने फेरि?
भोलि
भोलि नै जानुहुने? अनि त्यो उता हेर्नु न ल क्यामेरामा, त्यो मेसिन जोख्ने मेसिन चाहिँ कहाँ छ?
हुइँ पुलमा छ।
कहाँ?
हुइँ पुलमा राखेको।
पुलमा? लगिदिँदैन मान्छेले चोरेर?
लान्नन्, घरमा राखेर लान्छन् चोरेर
घरमा राख्दा चाहिँ चोरेर लान्छन्?
लान्नन्।
ए जे होस् मजाले कमाइ खाइराख्नु भएको छ। घरमा किन नल्याउनु भएको अनि? आमा बुवाले चढेर जोख्नुहुन्छ भनेर?
बोक्नु सकेको
बोक्न सके पो कति भारी हुन्छ र त्यो अनि?
अस्ति त बोकेर खेतर हाली हाली लगेको हो
हो? ए ठिकै छ। भीमजी कुन महिनामा जन्मिनु भएको थाहा छ? कुन महिना हो?
कार्तिकमा।
आम्मा, कार्तिकमा जन्मिनु भएको? कार्तिकमा के के जन्मिन्छ भन्नु त?
खै के छ
कार्तिकमा जन्मिनु भएको कति गते?
28 गते।
28 गते? भनेपछि अब बर्थडे खुवाउने कार्तिकमा तपाईँले? हामी कार्तिक 28 गते आउँछौँ, तपाईँ हामीलाई भोज खुवाउनुपर्छ कि कार्तिक 28 गते बेहुली लिएर आइदिउँ तपाईँको लागि?
तत्
किन खालि थट भन्नुहुन्छ बिहेको कुरा गर्ने बित्तिकै?
हामी गर्दैन
अनि यो भेष त केटीको पो हो त, यो केटीको यहाँ रोज लभ यस्तो यो टल्किने छ, किन केटीको भेष लाउनु भएको?
होइन।
उहाँ हेर्नु न क्यामेरामा, किन लाउनु भएको भन्नु न?
त्यसै लाउनु मन लागेर।
कसको भेष हो यो?
खै नारामा किन दिएको कसो कसो भयो
अनि तपाईँ अरूले किनेर दिनुभएको? अनि छोरी मान्छेको भेष दिनुभएछ त त्यसो भए त।
होइन।
ए हुन्छ ल भीमजी, अहिले व्यस्त हुनुहुन्छ है पुरै।
खै
कति भयो तपाईँलाई यसरी मिडियाहरूले अन्तर्वार्ता लिनु थालेको?
खै कति भयो कति मलाई थाहै छैन।
3-4 महिना कि धेरै?
कति सानो सानो हात है भिमजीको, खोइ मेरो हात हेर्नु कति ठुलो छ, यहाँ माथि राख्नु त।
अब
ला कति सानो है। तपाईँलाई ठुलो हुनु मन लाग्छ कि लाग्दैन?
लाग्दैन।
उता हेर्नु न क्यामेरामा एकछिन, लाग्दैन? यत्रै ठिक। ल हुन्छ भिमजी, धेरै धेरै धन्यवाद कुराकानी गर्नुभयो।
ल ल,
कि के भन्न चाहनुहुन्छ अन्तिममा?
के हो नि, मैले केही पनि जान्दिनँ।
केही जान्दिनँ? सबै कुरो जान्नुहुन्छ तपाईँ, किन जान्नुहुन्न? जान्नुहुन्छ। तपाईँ फिल्म खेल्न पाउनुभयो भने फिल्म खेल्ने कि नखेल्ने?
नखेल्ने।
गीत गाउन पाउनु भने गीत गाउने कि नगाउने? तपाईँ ए साँच्ची एउटा गीत खेल्नु भएको छ है, कुन गीत हो?
खै
ल थाहा छ त, एउटा गीत गाएर सुनाउनु न भिमजी।
मलाई थाहै छैन, जाने पो।
ए जान्नुहुन्छ, एउटा गीत सुनाउनु ल। यता फर्केर उहाँ खालि लजाउनुहुन्छ उहाँ के, एउटा गीत सुनाउनु न, कुन गीत? ए लजाउनु हुँदैन भन्नु न छिटो, यता फर्किनु, उता हेर्नु न हौ एकछिन, कुन गीत गाउने भन्नु न।
जान्दिनँ।
एउटा गीत आउँछ क्या तपाईँलाई?
आउँदैन
कुन गीत आउँछ बुवा भिमजीलाई?
आउँदैन।
आउँछ रातो टिका निधारमा टलक्क टल्कियो, सुन्नु भएको छैन? राजेश हमाल चिन्नुहुन्छ कि हुन्न? कोही चिन्नुहुन्न? आमा बुवा?
आमा त तिनीहरू छ नि हो।
अनि कोही चिन्दिनँ भन्नुहुन्छ त नि, कोही चिन्दिनँ भन्नुहुन्छ, फेरि आमा बुवा चाहिँ चिन्छु अरे। हजुर भिमबहादुर विकलाई चिन्नुहुन्छ कि हुन्न? भन्नु न। खोइ त नि भन्नुभएको, खालि उतै हेर्नुहुन्छ, के छ उता, यस्तो गरिदिनु पर्छ म। भिमबहादुरलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
के थाहा मलाई।
चिन्नुहुन्न? बिहान उठेर ऐना हेर्नुपर्छ, अनि चिनिन्छ नि त नि। यता फर्किन्न लु, अब भिमजी त लु भयो, यता फर्किन्न, क्यामेरामा हेर्नु, सबैले हेरिसक्यो हामीलाई, के गर्नुभएको? यता हेर्नु लु,
त्यो त मार्ने त
के भयो? रिस उठ्यो क्या भिमजीलाई?
होइन, त्यो त मार्ने हो त।
अनि तपाईँ मान्छे कुट्नु भएको छ कि छैन अहिलेसम्म? कुट्नु भएको छैन? तपाईँलाई चाहिँ कुटेको छन् कि छैनन्? कसैले चाहिँ कुट्यो होला। तपाईँ सानोमा स्कुल जानुभयो कि भएन? किन स्कुल नजाने? तपाईँलाई मोबाइल चलाउन आउँछ कि आउँदैन?
आउँदैन,
उठाउनु चाहिँ आउँछ है, फोन गर्न आउँदैन? कुन मोबाइल छ तपाईँको?
सानो छ, कुन कुन हो।
खोइ कहाँ छ तपाईँको फोन नम्बर भन्नु त ल।
ओ त्यही छ, म जाने पो।
अनि जहाँ सिकाएन कसैले? ए हे, को आउनुभएको छ तपाईँको घरमा?
खै
हुन्छ भिमजी, धन्यवाद।
धन्यवाद।
ल।
ल।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.